गत साता बेजिङमा आयोजित भिक्ट्री डे परेडमा चीनले विश्वलाई आफ्नो सैन्य शक्तिको यस्तो दृश्य देखायो जसले अमेरिका सहित कैयौं देशहरूको निन्द्रा उडाइदियो। सो परेडमा पहिलो पटक HQ-29 anti missile system प्रदर्शन गरिएको थियो, जसलाई चीनको नयाँ सेटेलाइट किलर भनिएको छ। यसको मुख्य विशेषता भनेको यो केवल हावामा मात्र होइन, बरु अन्तरिक्षसम्म पुगेर शत्रुको टार्गेटलाई मार हान्न सक्षम छ। यही कारण हो अमेरिकी रक्षा विशेषज्ञहरूमा यसलाई लिएर गहिरो चिन्ता देखिएको। चीनको यो नयाँ प्रविधिले सिधै अमेरिकी स्पेस डोमिनेन्सलाई चुनौती दिने खालको छ। अहिलेसम्म अमेरिका नै अन्तरिक्षसँग जोडिएको सैन्य क्षमताहरूमा सबैभन्दा ठूलो खेलाडी मानिएको थियो, तर अब HQ-29 का अघि उसको अग्रता खतरामा पर्न सक्ने देखिएको छ। यो हतियारको महत्त्वपूर्ण कुरा भनेकै यसले शत्रुका सेटेलाइट, हाइपरसोनिक हतियारहरू र ब्यालिस्टिक मिसाइलहरूसम्मलाई निशाना बनाउन सक्छ। यस्तोमा स्पष्ट बुझ्न सकिन्छ कि चीन अब हावादेखि लिएर अन्तरिक्षसम्म सुरक्षा कवच बनाउनेतर्फ तीव्र गतिले अघि बढिरहेको छ। 3 सेप्टेम्बरको परेडका क्रममा चीनले आफ्नो कैयौं हाईटेक मिसाइलहरू र हतियार सिस्टमहरू विश्वका अघि प्रस्तुत गर्यो। यसमा HQ-11, HQ-20, HQ-22A, HQ-9C, HQ-19 र HQ-29 रहेका छन्। पहिलो पटक HQ-20, HQ-22A र HQ-29लाई सार्वजनिक गरिएको हो। यो प्रदर्शनबाट चीनले स्पष्ट सन्देश दिएको छ कि उसले अब मल्टी लेयर एयर र मिसाइल डिफेन्स नेटवर्क खडा गरिसकेको छ। HQ-29लाई लिएर सबैभन्दा धेरै चर्चा यसकारण भइरहेको हो किनभने यसलाई सेटेलाइट किलर भनिन्छ। यसको उद्देश्य खालि शत्रुका लडाकु विमान वा ड्रोनहरूलाई खसाल्नु मात्रै होइन, बरु यसले अन्तरिक्षमा रहेका जासुसी र सैन्य उपकरणहरूलाई सम्म नष्ट बनाउन सक्छ। अमेरिकालाई यसैको डर छ, किनभने अमेरिकी सेना र नेभीको ठूलो हिस्सा सेटेलाइट्समा निर्भर रहेको छ, चाहे त्यो मिसाइल ट्र्याकिङ होस्, नेभिगेसन वा कम्युनिकेसन। HQ-29 को तैनाथीले यी सबैमा सिधा खतरा मराडिन थालेपछि अमेरिका चिन्तामा परेको हो। यता चिनिया विशेषज्ञहरूको भनाइ छ कि HQ-29 एक्लैले भने काम गर्दैन, यसलाई HQ-19 र HQ-9C जस्ता सिस्टमका साथमा तैनात गरेपछि यसले काम गर्छ। HQ-19 पहिला नै ब्यालिस्टिक मिसाइलहरू र हाइपरसोनिक ग्लाइड भेहिकल्सलाई रोक्न सक्षम छ। यता HQ-9C ले भने हावामा उड्ने लक्ष्यहरूलाई इन्टरसेप्ट गर्न सक्छ। यी तिनैलाई एकसाथ खटाउँदा भने चीन एक शक्तिशाली मल्टिलेयर सिल्ड बनेको छ, जसले हावादेखि अन्तरिक्षसम्म सुरक्षा दिनेछ। अमेरिका र पश्चिमी देशहरू अहिलेसम्म यो मानिरहेका थिए कि उनीहरूसँग यस्ता टेक्नोलोजी छन् जो विश्वमै बेजोड छन्, तर युक्रेन युद्धमा रुसद्वारा हाइपरसोनिक हतियारहरूको प्रयोगले देखिएको छ कि पश्चिमी एयर डिफेन्स सिस्टम पनि कैयौं पटक असफल भएका छन्। यस्तोमा अब चीनको HQ-29 जस्ता स्पेस किलर हतियारबाट अमेरिकाको वैश्विक प्रभुत्वमा सिधा असर पर्नेछ। विशेषज्ञहरूका अनुसार चीनको यो कदम केवल सैन्य शक्ति देखाउनका लागि मात्रै थिएन, बरु यसको रणनीतिक महत्त्व थप बढेको छ। HQ-29 को तैनाथीले चीन अब ती केही देशहरूको सूचीमा सामेल भएको छ जोसँग पूर्ण एन्टी ब्यालिस्टिक मिसाइल सिस्टम छन्। यसले अब एसियाको मात्रै होइन, बरु सिङ्गो विश्वकै सुरक्षा व्यवस्थाको समीकरण बदल्न सक्छ।